बिहान 10:30 बजे तपाईँले हेर्दा स्थगितमा गइसकेको
हजुर, स्थगितमा भनेर नि त्यो स्थगित लिस्टमा परिसकेको रहेछ होइन।
थियो। स्थगितपछि तपाईँको मनमा कता कता डर पसेको छ।
हजुर,
रेशम चौधरीलाई खोरमा हालिएछ, फेरि कारागार गएछन् भने अनि भोलि थारू समुदायले चित्त दुखायो भने चाहिँ के गर्ने?
त्यस्तो अब समुदायले चित्त दुखायो भन्ने त कुरै भएन नि होइन।
तपाईँले गृहमन्त्रीलाई पनि भेट्नुभयो, तपाईँले यो कुरा स्पष्ट राख्नुभयो।
म गएको भनेको मैले प्रचण्डज्यू कहाँ पनि गएको थिएँ, देखावटी मात्र म चाहँदैन, यदि मलाई भेट्न आउनुभयो भने म चाहँदैन।
यस्ता आयोगहरू उही देखावटी मात्रै हुन्। रञ्जिता श्रेष्ठ, रेशम चौधरीलाई तपाईँ भेट्न चाहनुहुन्न। भारतीजीले न्याय पाइसकेपछि अदालतको विषयमा तपाईँको एक्सपेक्टेसन के छ?
हजुर, होइन, मैले पनि न्याय पाउँछु भन्नेमा त म पूर्ण विश्वास छु।
यस्तो यस्तो खालको इस्युमा बहस गर्न च्यालेन्जेसहरू कतिको छन्?
अहिलेको यो कानुनी प्रक्रिया धेरै गाह्रो छ,
वकिललाई पनि थ्रेटन आउँछ र सिधा सिधी हेर्दा रेशम चौधरी सिधै जेल जान्छन्, सिधा सिधी कानुनी दृष्टिकोणबाट हेर्दा त्यो अवस्था छ।
आउँछ, रहेका छन्, जान्छ, कानुनी दृष्टिकोणमा जान्छन्।
50जना अधिवक्ताले पुस 16 गते बहस गर्छन् शारदाजीको पक्षबाट है, रेशम चौधरीको विरुद्धमा।
40-50 जना बहस गर्छौँ हामी, शारदाजीको पक्षबाट बहस गर्छौँ रेशम चौधरीको विरुद्धमा।
जब तपाईँले आफ्नो श्रीमान केशव बोहराजीलाई गुमाउनु भयो नि, त्यसपछि तपाईँको व्यक्तिगत जीवनमा के कस्ता परिवर्तनहरू आए?
धेरै परिवर्तन आयो होइन,
तपाईँको जीवनलाई यो घटनाले
तहस नहसै बनायो। एउटा ठाउँमा बसेर रोएर चाहिँ त्यो पीडालाई चाहिँ अनुभूति गर्न पाइनँ मैले, म बसेर रुन पनि पाइनँ।
रुन पनि पाउनुभयो।
यो एकल हो, यसलाई चाहिँ सहारा खोज्न आएकी हो, यसलाई चाहिँ हामीले चाहिँ कुनै प्रकारले युज पनि गर्न सक्छौँ कि भन्ने किसिमको उहाँहरूको दृष्टिकोण हो कि म प्रतिको भन्ने किसिमको जब मैले फिल गर्थेँ नि, त्यसपछि म उहाँहरूको दैलोमा दोबारा जाँदै गइनँ, बरु म न्याय नपाऊँ होइन। मेरो श्रीमानको अवस्था के छ भनिदिनु न मलाई, मेरो श्रीमान केशव बोहरा हो भने होइन।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आज रेशम चौधरी विरुद्धको जुन पेशी थियो, त्यहाँ सुनवाई हुनुपर्ने थियो, बहस हुनुपर्ने थियो, त्यो स्थगित भएको छ। आगामी पुस 16 गतेको लागि सारिएको छ। हामी स्मरण गरौँ, जब गएको जेठ 15 गते सरकारको सिफारिसमा राष्ट्रपति कार्यालयले सदर गरेपछि रेशम चौधरीलाई कैद मिनाहा गरियो। उनकी श्रीमती अहिले प्रचण्ड नेतृत्वको सरकारको मन्त्री छिन् र यही घटना हामी स्मरण गर्दा 2072 भदौ 7 गते जुन एउटा बच्चासहित 9 जनाको हत्या भयो, त्यो घटनामा एकजना प्रहरी निरीक्षकको पनि त्यहाँनिर हत्या भएको थियो, केशव बोहरा हो। उहाँकी पत्नीले 17 गते सर्वोच्च अदालतमा शारदा कडायत बोहराले रिट निवेदन दर्ता गर्नुभयो। त आज जसरी स्थगित भयो, पुस 16 गतेको लागि सारियो, यसले के मेसेज दिएको छ? कानुनी रूपमा यसलाई हामीले कसरी हेर्न सक्छौँ? भर्खरै मात्रको घटना पनि स्मरण गरौँ। भारती मानन्धर शेर्पा रेगललाई पनि त्यसै गरी कैद मिनाहा गरिएको थियो र भारतीजी पनि नेपालगञ्जबाट काठमाडौँ आउनुभयो, सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गर्नुभयो र अदालतले त्यो कैद मिनाहालाई उल्टाइदियो, बदर गर्यो, रेगललाई यति बेला फेरि कारागार लगिएको छ। त हामीले घटना हेर्ने हो भने यो अहिले शारदाजीको घटना चाहिँ यो रेगलको घटनाभन्दा पनि अगाडिको विषय देखिन्छ, तर अदालतले यसरी स्थगित गर्दै पछाडि ठेलिरहेको अवस्था पनि छ। त्यस कारणले गर्दाखेरि आजको कार्यक्रममा समग्र आजको जुन यो जसरी पेशी सारिएको छ, आज जसरी स्थगित भएको छ, अब यसमा चाहिँ अब अर्को पक्षको कुरा गर्दा रेशम चौधरीको विरुद्धमा होला, अहिलेको प्रधानमन्त्री मन्त्री कार्यालयको विरुद्धमा होला, राष्ट्रपति कार्यालयको विरुद्धमा होला, त्यस्तै गरी कारागार विभागकै विरुद्धमा होला, विपक्षी बनाइएको होला, कारागारका दिल्ली बजारका त्यहाँका जेलर पनि त्यहाँ विपक्षीमा होलान्। त्यस कारणले गर्दाखेरि समग्र कानुनी प्रोसिड्योर के हो, यो अहिलेको स्थगितलाई वकिलले, अधिवक्ताले, कानुनका विद्यार्थीले, कानुनविदले कसरी हेर्छन् र स्वयं आजको यो प्रोसेसपछि न्याय पाउने अथवा आजको यो घटनालाई कसरी शारदाजीले हेर्नुभएको छ भनेर यो विषयमा कुराकानी गर्न, छलफल गर्नको लागि आज हामीसँग दुईजना अतिथिहरू हुनुहुन्छ, शारदा कडायत बोहरा र त्यस्तै गरिकन यो मुद्दाको लिड लयर हुनुहुन्छ त्रिलोक बहादुर चन्द अधिवक्ता। उहाँहरू दुवैजना यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ। म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। यहाँ दुवैजनालाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
मैले शारदाजीबाटै सुरु गरेँ अनि तपाईँकोमा त आउँछु नै म, स्थगित भएको छ। आज रेशम चौधरी विरुद्धको जुन आज बहस हुनुपर्ने थियो त्यो स्थगित भएर पेशी फेरि पुस 16 गतेको लागि तोकिएको छ। तपाईँले कस्तो महसुस गर्नुभएको छ?
मैले त अब खास आज हुन्छ नै भन्नेमा थिएँ होइन, आज बहस हुन्छ अथवा चाहिँ आज अब कुनै फैसला हुन्छ भन्ने सोचमै थिएँ हिजोसम्म। तर आज बिहान अब के अरे 9 बजेतिरै बाहिरबाट हल्ला आइसकेको थियो र मलाई चाहिँ खबर आउँदाखेरि चाहिँ आज तपाईँहरूको मुद्दा स्थगित हुन्छ अरे हो भनेर मलाई फोन आयो एक दुई ठाउँबाट। मैले होइन थाहा छैन, त्यो त 10:30 बजे मात्र थाहा हुन्छ भनेर भनिराख्दाखेरि होइन रेशम चौधरीलाई हामीले फोन गरेर सोद्धाखेरि आज मुद्दा स्थगित हुन्छ भनेर उहाँले भनिसक्नु भएको छ, त्यसले गर्दा तपाईँहरूको स्थगित हुन्छ अरे भन्नुभयो। मैले त्यति भन्दाखेरि नि होइन 10:30 बजेपछि मात्र थाहा हुन्छ, त्यसपछि तपाईँहरूलाई कन्ट्याक्ट गरौँला भनेर भने। र पछि आएर 10:30 बजेपछि हेर्दाखेरि साँच्चीकै त्यो मुद्दा स्थगितमै नै गइसकेको रहेछ होइन।
ए बिहान 10:30 बजे तपाईँले हेर्दा स्थगितमा गइसकेको थियो
हजुर स्थगितमा भनेर नि त्यो स्थगित लिस्टमा परिसकेको रहेछ होइन। पछि अनि मैले चाहिँ काहीँ कतै अब उहाँ राजनीतिक पहुँचमा ठुलो मान्छे भएको हुनाले होइन, एउटा राजनीतिक पहुँचमा र उहाँको श्रीमती पनि एउटा मन्त्री नै भएको कारणले गर्दाखेरि चाहिँ काहीँ राजनीतिक प्रभाव त पर्ने होइन अथवा त्यो प्रभाव परेको हो कि भन्ने किसिमको मलाई चाहिँ, र काहीँ न्यायमा चाहिँ अलिकता जो मान्छेले भन्छ नि 77 सालदेखि 70 सालदेखि 60 सालदेखिका मुद्दाहरू पनि त्यत्तिकै छन्, तपाईँ त अब उमेर बुढो हुँदासम्म पनि यही मुद्दा धाइराख्नुपर्ने हुन्छ भनेर जुन किसिमको बाहिर बजारमा सुनिन्थ्यो काहीँ त्यही भोग्नुपर्ने त होइन भन्ने किसिमले चाहिँ मलाई अलिकता मनमा कता कता चिसो चाहिँ लागिरहेको छ।
भनेको यो स्थगितपछि तपाईँको मनमा कता कता डर पसेको छ, यो अब यसै गरी ठेलिने हो कि र यसको चाहिँ बहसै पो नहुने हो कि भन्ने त्यो डर चाहिँ तपाईँमा अहिले मनमा सुरु भयो।
हजुर हजुर भयो।
अब अहिले जस्तो भर्खरै मात्र भनौँ न, केही दिन अघि रेगलको विषय पनि थियो नि, भारतीजीले अब न्याय पाएँ भनेर जानुभयो, अदालतलाई भारतीजीले ढोगेरै जानुभयो। अब त्यो घटना हेर्दा र आज यो केशव बोहराजीको यो हत्याको घटना हेर्दा के फरक पाउनु भएको छ?
होइन, घटना सेम प्रकृतिकै हो होइन, किनभने उहाँले आउनुभयो मभन्दा पछि हो उहाँ आउनुभएको वास्तवमा, किनभने उहाँ चाहिँ असोज 3 गते फेरि पनि संविधान दिवसको दिनमा राष्ट्रपतिबाट आम माफी भयो, त्यो त्यतिखेरको उसमा पर्नुभयो रिगलजी होइन। त्यो भइसकेपछि त्यतिखेरको पीडित भारती मानन्धर आउनुभयो र उहाँले चाहिँ अब छिटो न्याय पाउनुभयो, त्यो राम्रो कुरा हो मेरो लागि पनि, त्यो मेरो लागि पनि अझ प्लस पोइन्ट भएको छ होइन।
फटाफट हेरियो नि त होइन।
तर म चाहिँ त्योभन्दा अगाडि नै जेठ 17 गते गएको हो नि त अदालतमा। जेठ 17 गते गइसकेपछि मलाई चाहिँ कस्तो भने चाहिँ एकदमै अदालती प्रक्रिया अनुसारले नै लगियो होइन। सबै कुरा चाहिँ अब जेठ 17 गते भयो, त्यसपछि मैले दुई तिनवटा पेशी तारिकहरू सारेँ, त्यो सार्नु पर्यो, मेरो पालो आएन। त्यसपछि आएको पालोमा पनि अनि अब मैले अग्राधिकार त पाएँ मेरो मुद्दामा, तर अग्राधिकारको साथसाथै चाहिँ अब मैले बनाएका विपक्षीहरूलाई चाहिँ कारण देखाउ आदेश भन्नुभयो। अनि अब त्यो प्रक्रियामा जाँदा जाँदै मैले लगभग 5 महिना 6 महिनापछि नै मैले तारिक पाएँ, पेशी पाएँ होइन। तर अनि उहाँले चाहिँ अब मभन्दा पछि अदालत जानुभएको र मभन्दा अगाडि न्याय पाएर निस्किसक्नुभयो, त्यो मेरो लागि पनि सुखद पक्ष हो, किनभने मलाई पनि मेरो मुद्दालाई पनि त्यसले पोजिटिभ नै गर्छ। उहाँ पनि म जस्तै भिक्टिमै हो, उहाँको श्रीमानलाई पनि त्यसै गरी हत्या गरिएको थियो होइन। तर मैले चाहिँ मेरो मुद्दालाई चाहिँ अलिकति अदालतले चाहिँ त्यति गम्भीरतापूर्वक नहेरिदिएको हो कि भन्ने चाहिँ मलाई पछिल्लो समय चाहिँ महसुस भइरहेछ।
अब शारदाजी जस्तो भनौँ न, रेगल भनेको एउटा गुन्डाका नाइके त्यही भनेर आयो। अब रेगल एउटा गुन्डा नाइकेको घटना, अपराध र एउटा राजनीतिक दल, अब अहिले त यो राजनीतिक दलबाट नागरिक उन्मुक्ति पार्टी भनेर त्यो ढकिया कि के डाली चुनाव चिन्ह भएर मत ल्याएर रेशम चौधरीको श्रीमती रञ्जिता श्रेष्ठ त आजको दिनमा प्रचण्ड नेतृत्वको सरकारमा मन्त्री नै हुनुहुन्छ।
हजुर
भनेपछि रेगल एउटा गुन्डा नाइके, रेशम चौधरी एउटा राजनीतिज्ञ, भनेपछि यो दुईवटा कुरामा भिन्नता छैन र?
होइन, त्यो त अब यस्तो भयो, जस्तै घटना 72 सालको हो, त्यतिखेर उहाँ राजनीतिकर्मी हुनुहुन्थेन, उहाँ पनि एउटा समूहको नेतृत्व गरेर हिँडी मात्र राख्नु भएको थियो होइन। तर यही उहाँले जुन घटना घटाउनु भयो त्यतिखेर 72 सालमा 9 जना, एकजना बालकसहित 9 जनालाई मारिसकेपछि चाहिँ जुन किसिमको एक्कासी उहाँ चाहिँ एकदमै माथिल्लो स्तरमा देखिनुभयो, हाई हाई हुनुभयो होइन। त्यो कारणले मात्र पछिल्लो समय आएर उहाँ अहिले राजनीतिक नेतृत्वमा जोडिनु भएको हो होइन। तर तत्कालीन हिसाबमा त उहाँ पनि कुनै राजनीतिक व्यक्ति पनि होइन, एउटा होइन नि त। र अनि अपराधी त अपराधी नै हुन्छ नि, चाहे राजनीति गर्ने व्यक्ति होस् चाहे एउटा सर्वसाधारण होस्, अपराध गरिसकेपछि त्यो अपराधी नै हुन्छ, उहाँ पनि त्यही किसिमको अपराधी नै हो।
अब भोलि चाहिँ मानिलिउँ, अब के हुन्छ थाहा छैन है, त्यो अदालतको कुरा हो, अदालतले जे गर्ला त्यसमा हामीले नबोल्न पनि मिल्दै मिल्दैन होइन। अब मानव भोलि रेशम चौधरीलाई कथन कदाचित रिगल जस्तै खोरमा हालियो भने त्यो घटना भएछ अरे, काल्पनिक कुरा गर्दैछु, रेशम चौधरीलाई खोरमा हालिएछ फेरि कारागार गएछन् भने अनि भोलि थारू समुदायलाई चित्त दुखायो भने चाहिँ के गर्ने?
त्यस्तो अब समुदायले चित्त दुखायो भन्ने त कुरै भएन नि होइन, उहाँ अपराधी हो नि त। अब त्यसो भए त यो 3 करोड नेपालीमा त सबैको एक एक कुरामा एउटा न एउटा कुरामा त चित्त दुखिराख्ला नि त। प्रत्येकको चित्त बुझाउन थाल्यो भने चाहिँ सामूहिक हितका कुरा गर्नु पऱ्यो कि केही निश्चित समूह र समुदायको चित्त बुझाउने काम गर्नु पऱ्यो राज्यले? राज्यले गर्दा त सामूहिक हितको कुरा गर्नु पऱ्यो र 3 करोड नेपालीको हितको कुरा गर्नु पऱ्यो नि त। एउटा निश्चित समूहलाई बोकेर चाहिँ हुँदैन नि।
ठिक छ, अब म शारदाजी म फेरि आउँछु। म एकछिन यहाँ अब हाम्रो त्रिलोकजीसँग म कुराकानी गर्न चाहेँ। जस्तो अधिवक्ताज्यू, तपाईँ अहिले यो मुद्दाको रेशम चौधरी विरुद्धको मुद्दाको तपाईँ लिड लगायो, आज स्थगित भयो र उहाँले भन्नुभयो कि यो रेगलको जुन भारतीजी आउनुभयो, भारतीजीको इस्यु भनेको मेरोभन्दा पछिको थियो, उहाँले चाहिँ न्याय पाएर गइसक्नुभयो, त्योभन्दा अगाडिको विषय मेरो, तर मैले अहिले पनि न्याय पाइनँ र आज स्थगित भएपछि कता कता मनमा एउटा डर पनि कता कता चाहिँ आएको छ भन्ने उहाँले कुरा गर्दै जाँदा तपाईँ त अब एउटा लिड लयर हुनुहुन्छ, कानुनी दृष्टिकोणबाट हेर्दा रेगलको मुद्दा र रेशम चौधरीको मुद्दाको बिचमा समानता, भिन्नता अथवा के छ?
यो सर्वोच्च अदालत मात्रै होइन, नेपालको न्यायपालिकामा ढिलासुस्ती छ भन्ने कुरा आम नेपाली जनतालाई परिरहेकै छ। र यो दुईटै मुद्दा उस्तै उस्तै प्रकृतिका हुन्, दुईटैलाई राष्ट्रपतिबाट सजाय माफी भएको मुद्दा हो र सजाय माफी दिँदाखेरिका अपनाउनु पर्ने प्रक्रियाहरू महामहिम राष्ट्रपतिसम्म पुग्दासम्म लथालिङ र भताभङ्ग भइसकेका छन्। रुल अफ ललाई अहिलेको यो राजनीतिक प्रणाली अन्तर्गत ल्याएर रुल अफ लका साथै होल अफ ल छिद्र, एउटा जनताको भिडको अदालत, एउटा कानुनको छिद्र बनाएर ल्याइयो र त्यस उप गएका जति पनि निवेदनहरू छन् सरासर्ती अदालतमा पुग्दाखेरि जो आदेश हुन्छ, प्रथम आदेश, त्यो आदेशले भिन्नता राख्दछ र त्यहाँ कहीँ कतै हामी कानुन व्यवसायहरूको पनि कमी भयो कि र काहीँ न्यायाधीशहरूको दूरदृष्टि स्वविवेकले काम गरेन कि भन्ने आम पब्लिकलाई एउटा कमजोरी महसुस भइराखेकै छ। यद्यपि अहिलेको न्यायपालिकाले पहिलाको परम्परागत जुन कानुन प्रणाली थियो, कार्यविधिहरू थिए, तिनीहरूलाई त्यागेर नयाँ कार्यविधिहरू अपनाएर मुद्दा फास्ट हेरिङमा राखेको अवस्था हो। र जहाँसम्म भारतीजीको मुद्दा थियो, फास्ट हेरिङको कुरा थियो, प्रथम दृष्टिमै उहाँको मुद्दा कुनै पनि पक्षले हटाउन नपाउने गरी आदेश भएको अवस्था हो। र हाम्रो यो अहिलेको मुद्दामा, रिगलजीको मुद्दामा आज जुन स्थगित भयो, यो रेशमजीको मुद्दामा त्यो कार्यविधि प्रगति अनुसार हुन सकेन।
रेशमजीको मुद्दा
त्यहाँ अहिले सम्मानित सर्वोच्च अदालतमा न्यायाधीशहरू जम्मा 7 जना 8 जनाको छ र त्यसमा पनि प्रधान न्यायाधीशको मिटिङहरू परिराख्ने पनि भइराख्ने,
होइन, जे जे होस् अधिवक्ताज्यू, मैले भन्न खोजेको के हो भने तपाईँले भन्नुभयो जुन एउटा फास्ट ट्र्याकमा गयो नि भारतीजीको मुद्दा, कि अहिले समग्र कोर्टले नै अथवा समग्र अहिलेको परिस्थितिले रेशम चौधरीको यो विषय मुद्दा चाहिँ राजनीतिक दृष्टिकोणबाट हेरिएको, रेगलको मुद्दा चाहिँ एउटा गुन्डागिर्दीको आपराधिक दृष्टिकोणबाट हेरिएको, हेराइमा भिन्नता त छैन नि? त्यो आशंका गर्ने ठाउँ छ कि छैन?
हेराइमा भिन्नता छैन, आशंका गर्ने ठाउँ छैन, तर राष्ट्रपतिबाट माफी दिँदाखेरिको आशंका चाहिँ छ। दुइटै एउटै पृष्ठभूमि हो, चाहे राजनीतिक आवरण होस्,
त्यो जसरी चाहिँ कैद मिना गरियो त्यसमा चाहिँ आशंका छ, दृष्टिकोणमा आशंका छैन।
आशंका छ छैन, तर कानुनीमा दुइटै एउटै समानता हुन्। जिल्ला अदालत, हाइकोर्ट र सर्वोच्चले दुइटैलाई कसुरदार ठहर्याएर जेल राखेको अवस्था हो।
होइन, कानुनले त्यसरी व्याख्या गर्छ दुवैलाई?
दुवैलाई कानुनले अपराधी नै,
तपाईँ कानुनको विद्यार्थी अब ठ्याक्कै भन्नुहोस् है, कानुनले त्यसरी व्याख्या गर्छ?
दुइटैलाई कानुनले व्याख्या गरेर जेल हालेकै अवस्था हो नि, तर राष्ट्रपतिबाट राजनीतिक आवरण दिएर दुइटैलाई हटाइयो, माफी दिएर दुइटैलाई कैद मिना गरियो, कैद कट्टा गरियो। र कैद कट्टा गर्ने कार्यविधि छ, कारागार ऐन छ, नियमावली छ, निर्देशिका छ, त्यस पछाडि कसुर सजाय निर्धारण ऐन छ र संविधान छ। र मन्त्री परिषदले के निर्णय गर्ने के नगर्ने कुरा, अब आफ्नो श्रीमती मन्त्री छ, श्रीमतीले मेरो लोग्नेलाई छुटाइ पाऊँ भन्ने निर्णय गराएकी छन्। त्यो होल यद्यपि उनीलाई अनुपस्थित गराइयो त्यो दिन, तर उनीको सम्झौतामा गरिया हो भन्ने कुरा त आयो नि त।
अनि दलहरू किन मिले त ल भन्नुहोस् त त्यसो भए?
दलहरू त हेर्नुहोस्, अहिलेका दलहरूले अराजक स्थितिबाट नै गणतन्त्र घोषणा गरिएको अवस्था हो र तत्कालीन संविधानका संरक्षक श्रीपाँचलाई समेत हटाए यिनीहरूले। श्रीपाँचलाई हटाउने दलहरूको अधिकार छैन, जनतालाई सोध्नुपर्ने अधिकार हो नि त।
तर आज दुर्गा प्रसाईहरू जस्ता व्यक्तिले गणतन्त्रलाई खतरामा पारे भनिरहेछन् नि त दलहरूले।
यो त यस्तो हेर्नुहोस्, यिनीहरूलाई कुनै पनि व्यक्तिले कुनै पनि नेताहरूलाई एट्याक गर्न थाल्दाखेरि यिनीहरू एक ठाउँमा आउँछन्। हाम्रो उखान छ नि, काले काले मिलेर खाउँ भाले। चाहे त्यो ललिता निवास होस् कि एयरप्लेनको काण्ड होस् कि जलहरी काण्ड होस् कि तपाईँको उद्योगको काण्ड होस् कि बम काण्ड होस् कि तपाईँको यो के भन्छ ललिता निवास राजदरबार काण्ड होस् कि बतास काण्ड होस्, यस्ता हरेक भाग खोसिने बित्तिकै यिनीहरू तिनै दाजुभाइहरू एक ठाउँमा आउँछन् र यो जनतालाई भेडा बनाइराखेका छन्।
भनेको आफ्नो भाग खोसिने जस्तो देख्यो भने यिनीहरू एक ठाउँमा आइहाल्छन्, अरूलाई जे भए पनि वास्ता गर्दैन।
12 बुँदे सम्झौतामा सम्झौता गर्ने यी दसैँ दलहरू छन्, 7 दलहरू छन्। के को लागि गरे त 7 दलले? एउटा राजा हटाउनुको लागि, धर्म हटाउनुको लागि। राजा हटाउनु र धर्म हटाउनुको लागि पब्लिकको आवाज थियो र थिएन नि। त्यस्तै यिनीहरू कुनै भाग अंशबन्डा खोसिन थाल्यो भने एक ठाउँमा आउँछन्। तपाईँले देखिहाल्नुभयो होला अहिलेको यो विदेश पठाउँछु अमेरिका पठाउँछु भन्ने भुटानी काण्ड, हरेक दलका नेताहरू त्यहाँ फसिएका छन्। तर बचाउनुको लागि यिनीहरूले के गरे त? कानुनलाई छिद्र बनाएर अगाडि बढाए। त्यसको प्रमुख अहिले उदाहरण म के दिन्छु भने भर्खर संसदबाट पास गरेको छ, सांसदहरूले थपडी बजाएको छ। कुनै पनि राजनीतिक आवरणमा हत्या हिंसा गरियो, आगजनी गरियो, क्रूर मानव हत्या गरियो भने तिनीहरूलाई चाहिँ आम माफी दिन सकिनेछ, दफा नै चेन्ज गरेर संशोधन गरेर भोलिको दिनमा सम्भावना, प्रबल सम्भावना रहेको छ।
भनेको भोलिको दिनमा पनि यस्तो क्रियाकलाप हुने सम्भावनै सम्भावना छ।
किनभने अहिलेको सत्तामा रहेका जति पनि नेताहरू छन्, अधिकांश 100मा 80% नेताहरूको ब्याकग्राउन्ड के छ भने गुन्डागिर्दी, ज्यानमारा, चोर, फटा, डुङ्गा, किर्ते, भ्रष्टाचारीहरूले भरिएको छ। कसैले पनि आफ्नो कर्तव्य र दायित्व हेरेको छैन। चाहे ती हिजोका बाबुराम हुन् कि आजका प्रचण्ड हुन्, हिजोका ओली हुन् कि देउपा हुन्, महामहिमसम्मको दृष्टिकोण नेपाली जनताको हक हितमा पुगेन। राज्यका नीति निर्देशक सिद्धान्त अन्तर रहेनन्। यिनीहरू कसरी भयो भने कसरी आफू अरबपति हुने, करोडपति हुने भनेर नेपालको हरेक क्षेत्र, शिक्षा, स्वास्थ्य, कानुन, सेना, प्रहरी, निजामती, हरेक क्षेत्रमा यिनीहरूले आफ्ना कार्यकर्ताहरू भर्ती गरे र ती कार्यकर्ताहरूबाट ठेकापट्टा सुरुवात गरे। चाहे त्यो रोड बनाउने नाममा होस् कि एयरपोर्ट बनाउने नाममा होस्, स्कुल बनाउने नाममा होस् कि हस्पिटल बनाउने नाममा। अब त्यो तमाम कुराहरू आम पब्लिकले बुझेछ, तर विद्रोह गर्ने शक्ति कोही छैन। र त्यो विद्रोह गर्ने कुनै दुई चारजना अभियन्ताहरू निस्केका अवस्थामा छन् र तिनीहरूलाई डर धाक धम्की लगाएर हरेक झुटा मुद्दाहरूमा फसाउने हिसाबमा अहिले दुर्गा प्रसाईको पछाडि यिनीहरू परिराखेको अवस्थामा परेका कारणै थियो।
दुर्गा प्रसाईको पछाडि परेको कारण यति हो।
नत्र भने एउटै डाइनिङ टेबलमा मार्सी भात खाने प्रचण्ड ओलीहरूले दुर्गा प्रसाईको पछाडि पर्नु के कुनै छ? किन उसले सही सत्य कुरा बोल्यो? जसरी आज हामी कानुनको लडाइँ लडिरहेछौँ, यो रेशम चौधरीको मुद्दा विचाराधीन अवस्थामा रहेको अवस्थामा स्थगित हुने, हेर्दा हेर्दै जाने, यी कानुनी कुराहरू न्यायाधीशको अहिलेको सरकारले न्यायाधीश नियुक्ति गर्न सकेका छैन, रमिते बनिराखेको छ अहिलेको सरकार। भागभण्डामा न्यायाधीश नियुक्ति गर्न खोजिरहेछन्। माओवादीले मलाई चाहियो भन्छ, कङ्ग्रेसले मलाई चाहियो भन्छ, माओवादीले मलाई चाहियो भन्छ, एमाले मलाई चाहियो भन्छ, मधेसी दलले हाम्रा न्यायाधीश चाहियो भन्छ। के संविधानले त्यो लेख्या हो र? सर्वोच्चमा न्यायाधीश क्याटर लगेर जाऊ, हाइकोर्टमा लगेर जाऊ भने यिनीहरूलाई भने हो र? संविधानको यिनीहरूले धज्जी उडाइरहेका छन्। मलाई लाग्छ एक दुई दिनभित्रै जुन न्यायाधीश आए पनि त्यो न्यायाधीशको गरिमा बचाउन आउनु होइन, आफ्नो पार्टीको लिगेसी बोकेर आउने हो। तपाईँले विगतमा देख्नुभयो होला, हाम्रा महिला न्यायाधीश भएको थिए, एकदम सुजक बुजक भएका, उनको पालामा नियुक्ति गरिएका 18-20 जना न्यायाधीशहरूले बल्खु एमालेको कार्यालयमा गएर तत्कालीन अध्यक्ष झलनाथ माधव नेपाल यिनीहरूलाई भेटेर भोज खाएर आएका थिए। ती न्यायाधीशहरूबाट हामीले न्याय पाउँछौँ भन्ने के आशा गर्ने?
ठिक छ, अब म फेरि आउँला।
त्यस्तै अहिलेको यो रेशम चौधरीको न्यायालयमा पनि ढिलासुस्ती भएको हो कि भन्ने उहाँलाई पर्नु र आम कानुन व्यवसायीलाई पर्नु र न्यायप्रेमी जनताहरूलाई पर्नु स्वाभाविकै हो। किनभने कहिलेकाहीँ ढिलासुस्ती भएको छ, त्यो स्वीकार्नुपर्छ, तर त्यो ढिलासुस्ती कानुनकै छिद्रबाट हो भन्ने कुरा होइन, त्यो राजनीतिक पहुँचको आधारमा पनि कहिलेकाहीँ हुनसक्छ। तर अहिलेको अदालतले जुन अहिलेको प्रधान न्यायाधीश लगायतको टिम छ सर्वोच्चमा, त्यो टिमले जानी जानी कुनै पनि मुद्दामा आफ्नो स्वविवेक गुमाउँदैनन् र समन्यायको हिसाबमा उनीहरू गइराखेका छन्। र आम मानव अधिकार जुन हामीले अभिसन्धिहरू, जेनेभा सन्धिहरू, रोम विधानहरू, इन्टरनेसनल लहरू प्र्याक्टिसमा छौँ, त्यसैको अधीनमा गएर अहिले आम पब्लिकले न्याय पाइराखेको अवस्था भयो हुनाले न्यायपालिकाको गरिमा बढिरहेको छ।
अब शारदाजी, जस्तो अलिकति स्मरण गरौँ, यो जुन घटना घट्यो नि 9 जनाको, जसरी नेपाल प्रहरीका 6 जना, एकजना बच्चा पनि त्यहाँनिर होइन, र 2 जना त सशस्त्र प्रहरीका पनि परेका अरे त्यो घटनामा।
हजुर
त्यसमै तपाईँको श्रीमान चाहिँ प्रहरी निरीक्षक हुनुहुन्थ्यो, केशवजी पनि पर्नुभयो।
हजुर।
यसमा तत्कालै अवस्थामा यो देवीराम शर्माको चाहिँ उच्चस्तरीय छानबिन आयोग भनेर पनि भन्यो, त्यसको पनि एउटा प्रतिवेदन भन्ने कुरा आयो। त्यसको अलिक समयपछि चाहिँ फेरि पछि लाल आयोग बन्यो, गिरीश चन्द्र लालको नेतृत्वमा थियो होइन लाल आयोग। अहिले जताततै लाल आयोगको प्रतिवेदन सार्वजनिक गर, लाल आयोगको प्रतिवेदन सार्वजनिक गर भनेर एउटा त्यो आवाज उठेको उठेको छ, संसददेखि सडकसम्मै त्यो आवाज सुन्छौँ। देवीराम शर्माको चाहिँ त्यो प्रतिवेदनको बारेमा त्यति चर्चा भइरहेको छैन। तपाईँले देवीराम शर्माको यो उच्चस्तरीय आयोगको प्रतिवेदन र लाल आयोगको प्रतिवेदनको बारेमा केही जानकारी छ तपाईँलाई?
अब यस्तो प्रतिवेदनको बारेमा त जानकारी हुने कुरो भएन होइन, तर कस्तो भनेपछि तत्कालीन जतिखेर त्यतिखेर भदौ 7 गते घटना भयो, त्यसपछि तुरुन्त भदौ 9 गते चाहिँ मन्त्री परिषदबाट देवीराम शर्माको संयोजकत्वमा उच्च स्तरीय छानबिन आयोग गठन भयो। त्यो भनेको पक्कै पनि कस्तो लाग्छ भने चाहिँ त्यो त तत्काल भएको थियो नि त, 7 गते घटना भयो, 9 गते आयोग गठन भइसकेपछि त त्यो आयोगले पक्कै पनि स्वच्छ स्फूर्त रूपले चाहिँ काम गरेको होला नि, किनभने चाहिँ घटनास्थलमा गयो होला, घटनाको विवरणहरू बुझ्यो होला, त्यहाँका दर्शकहरू, त्यहाँका आन्दोलनमा जुन घाइतेहरू थियो त्यतिखेर होइन, प्रहरी हस्पिटलमा सयौँ घाइतेहरू थिए र अनि पछि कति अब जस्तो अब हामी जस्ता पीडित अथवा त्यहाँ देख्ने प्रत्यक्षदर्शीहरू सबैसँग उहाँहरूले बुझेर अनि अनुसन्धान गरेर बनेको प्रतिवेदन भनेपछि त पक्कै पनि त्यो प्रतिवेदन त केही सत्य तथ्य होला भन्नेमा चाहिँ हाम्रो थियो होइन, आशा थियो। र अनि पछि त अब त्यसपछि अब खै किन त्यो प्रतिवेदन बाहिर भएन, थाहा भएन, निक्लिएन। म त पटक पटक धेरै त्यतिखेर नेताजीहरूकहाँ गएको थिएँ, त्यतिखेर गृहमन्त्री नै हुनुहुन्थ्यो शक्ति बस्नेत, म उहाँकोमा पनि गएको, त्यो प्रतिवेदन चाहिँ बाहिर निकालिदिनुहोस् कमसेकम, ठिक छ के छ।
ए, तपाईँले गृहमन्त्रीलाई पनि भेट्नुभयो, तपाईँले यो कुरा स्पष्ट राख्नुभयो,
म गएको भनेको मैले प्रचण्डज्यू कहाँ पनि गएको, त्यतिखेर उहाँ प्रधानमन्त्री हुनुहुन्थेन, तर पनि अब उहाँको पार्टीको मान्छे चाहिँ गृहमन्त्री हुनुहुन्थ्यो नि, त्यो भएर म प्रचण्डकोमा पनि गएको, उहाँलाई पनि भनेको त्यही हो मैले, अरू हामीलाई केही चाहिँदैन, तपाईँहरूले हाम्रो लागि चाहिँ केही दिनु पर्दैन, राज्यले हामी चाहिँ तपाईँहरूसँग न के अरे आर्थिक सहयोग माग्न आउनेछौँ न अन्य कुराको लागि आउनेछौँ, तर कमसेकम हामीलाई न्याय चाहिएको छ होइन। र त्यतिखेर सत्य तथ्य के हो त त्यो भन्ने कुराको चाहिँ बाहिर भन्दाखेरि चाहिँ होइन त्यो राजनीतिक घटना भन्नुभएको छ, अपराधीहरू के अरे फरार छन् होइन, पटक पटक तपाईँहरूले चाहिँ यो राजनीतिक मुद्दा हो भन्ने किसिमले चाहिँ फिर्ता लिने किसिमको बाहिर बजारमा कुरो आउँछ। ल ठिक छ, यदि राजनीतिक मुद्दा हो र यदि त्यसमा अपराध भएको छैन भन्ने लाग्छ भने चाहिँ त्यो प्रतिवेदन निकालिदिनुहोस् न त एकचोटि, के छ त्यो प्रतिवेदनमा हामी पनि जान्न चाहन्छौँ। र अनि पछि त्यसमा को दोषी थियो, ठिक छ त्यतिखेरको संलग्न त्यहाँ ड्युटीमा रहेका प्रहरी नै दोषी थिए भने पनि हामी स्वीकार छौँ।
त्यो जानकारी चाहिँ हुनु पर्यो, प्रतिवेदन सार्वजनिक हुनु पर्यो।
हो, सार्वजनिक गरिदिनुहोस्।
न त यहाँ लाल आयोगको सार्वजनिक भएको छ, न त यो देवीराम शर्माको उच्च स्तरीय आयोगको चाहिँ तपाईँको प्रतिवेदन सार्वजनिक भएको छ।
हजुर
कुनै पनि प्रतिवेदन सार्वजनिक भएन।
हजुर
तर अगाडिको त देवीराम शर्माकै थियो, त्यो प्रतिवेदन पहिला सार्वजनिक गर्नु पर्थ्यो, त्यो पनि भएन।
हो, भएन।
अब लाल आयोगको कुरा आएको छ, त्यो त झन् पछिको चाहिँ प्रतिवेदनको कुराहरू भयो। भनेपछि यहाँ कुनै पनि प्रतिवेदन सार्वजनिक गरिएन।
हजुर
यी प्रतिवेदनहरू अहिले पनि भित्रभित्रै लुकाउने काम भएको छ, पब्लिकमा त्यो आएको छैन।
हजुर छैन।
तपाईँहरू त्यो प्रतिवेदनको बारेमा के के उल्लेख गरिएको छ भने हेर्नलाई तपाईँहरू उत्साहित हुनुहुन्छ तपाईँहरू।
हो, म धेरै भौतारेँ, त्यो प्रतिवेदन निकालिदिनुहोस् भनेर धेरैतिर भौतारिसकेपछि पछि मलाई एक दुईजना मेरो सिनियर अब जो शुभचिन्तक सरहरूले के भन्नु भने चाहिँ तपाईँ यसरी नभौतारिनुहोस्, अहिलेसम्म चाहिँ कुनै पनि प्रतिवेदन चाहिँ बाहिर आएको देख्नु भएको छ? यत्रो वर्षदेखि त कतिवटा प्रतिवेदन तयार भयो, प्रत्येक घटना देखावटी मात्र हुन्, प्रत्येक घटनाका लागि चाहिँ प्रत्येक प्रतिवेदनहरू तयार भन्नाले तयार हुन्छन्, एउटा आयोग गठन हुन्छ, तर कुनै प्रतिवेदन अहिलेसम्म सार्वजनिक भएको देख्नु भएको छ तपाईँले?
ए, भनेपछि यस्ता आयोगहरू उही देखावटी मात्रै हो।
छैन।
तपाईँ नभौतारिनुहोस्, यो पनि हुँदैन, तपाईँ ढुक्क भएर बस्नुहोस्, किन यति भौतारिनुहुन्छ तपाईँ भनेर भनेपछि त्यसपछि म कसैको पनि दैलोमा जान छोडेँ होइन।
ए तपाईँले त्यसो भए को कोलाई भेट्नुभयो? नेताहरू सबैलाई भेट्नुभयो तपाईँले?
म त्यतिखेर मैले प्रचण्डलाई भेटेँ, अब शेरबहादुर देउवाका त म दुई तिनचोटि नै गएँ होइन। शेरबहादुर प्रचण्डलाई भेटेँ, शक्ति बस्नेतलाई भेटेँ होइन। अनि ओलीलाई भेट्न खोज्दाखेरि ओलीले चाहिँ किन के विषयमा हो भनेर कुरो आयो। त्यो आउने बित्तिकै मैले चाहिँ अब उहाँले भन्नुभयो यो विषय भने चाहिँ अब त्यो सम्भावना छैन, त्यसले गर्दा पीडितलाई अहिले नभेटौँ,
ए रेशम चौधरीको नाम लिने बित्तिकै ओली ब्याक, भेट्न मान्दैनन्,
त्यो सम्भावना छैन अहिले, त्यसले गर्दाखेरि अहिले चाहिँ पीडितलाई भेटेर हामीलाई दिने जवाब केही पनि छैन, अहिले नभेटौँ भन्ने किसिमको कुरो आयो अरे। त्यसपछि म अनि ऊ भएँ, म के अरे त्यो प्रतिवेदनको लागि भनेर हिँडिनँ होइन। तर पछि फेरि चाहिँ त्यो घटना अब भएकै लगभग 2-3 वर्षपछि फेरि लाल आयोग भन्ने गठन भयो र अनि अब लाल आयोगमा पनि के छ थाहा छैन, बाहिर आएको छैन।
त्यो पनि बाहिर आएको छैन नि त।
तर लाल आयोगको
हल्ला आएका छन् तर वास्तविकता के हो अहिले पनि कसैलाई थाहा छैन।
होइन, लाल आयोगको हल्ला मात्र होइन, जुन लाल आयोगको संयोजक हुनुहुन्छ गिरीशचन्द्र लाल झा, उहाँ आफै बोल्दै हिँड्नु भएको छ यो प्रतिवेदनमा यस्तो थियो, थारू निर्दोष थियो होइन, के अरे प्रहरीकै गल्ती थियो, अथवा एउटा बच्चा जुन 18 महिने बालकलाई चाहिँ गोली लाग्यो त्यो प्रहरीको गोलीबाट लागेको भन्ने किसिमले जुन उहाँ आफै बोल्दै आइरहनु भएको छ, त्यो भनाइबाट त के स्पष्ट हुन्छ भने चाहिँ उहाँले चाहिँ एउटा निश्चित समूहलाई जोगाउनको लागि चाहिँ एउटा प्रतिवेदन तयार गर्नुभएको छ। तर त्यो प्रतिवेदन बाहिर आएपछि चाहिँ उहाँको इन्टेन्सन अथवा चाहिँ जसले चाहिँ जुन उद्देश्यका लागि चाहिँ त्यो आयोग गठन गरेको त्यो उद्देश्य पुरा हुन्छ भन्ने किसिमको चाहिँ त्यहाँ छ भन्ने त्यो देखियो नि त, उहाँ आफै बोलिराख्नु भएको कारणले।
तपाईँले गिरीशचन्द्र लाललाई भेट्नुभयो?
होइन, त्यो मैले भिडियोमै हेरिरहेको छु नि उहाँले।
भेटघाट चाहिँ भएको छ?
छैन, म भेट्न त किन जाने
तपाईँले रेशम चौधरीलाई भेट्नुभयो?
नै नै म कसैलाई पनि मैले भेट्न फेरि अहिले
रञ्जिता श्रेष्ठलाई? अनि रञ्जिता श्रेष्ठ पनि महिला नै हुनुहुन्छ नि त।
हो, फेरि यस्तो होला अहिले चाहिँ कस्तो फेरि एउटा मिडियामा के अन्यथा पनि जाला भनेपछि मैले भेटिनँ अथवा मलाई भेट्न आउनु भएको छैन भन्ने बित्तिकै चाहिँ ए उहाँ भेट्न चाहनुहुन्थ्यो तर हामी भेट्न नगएको हो कि भन्ने किसिमले भोलिदेखि भेट्न आउने कोसिस पनि गर्नुहोला। म भेट्न पनि चाहन्न,
ए रञ्जिता श्रेष्ठ, रेशम चौधरीलाई तपाईँ भेट्न चाहनुहुन्न,
म चाहँदैन। यदि मलाई भेट्न आउनुभयो भने म चाहँदैन,
तपाईँलाई त्यो कुनै इच्छा छैन।
त्यो इच्छा नै छैन मलाई त्यो उहाँहरूसँग भेटेर अथवा मेरो दुःख भन्ने अथवा त्यतिखेरको घटना भन्ने उहाँहरूलाई सुनाउने, मलाई उहाँहरूबाट चाहिँ कुनै सहानुभूति लिने मलाई इच्छै छैन। मैले न्याय पाउनुपर्छ त्यति हो मैले पाउने।
अनि तपाईँको श्रीमानले नेपाल प्रहरीमा आफ्नो समय व्यतीत गर्नुभयो, सेवा गर्नुभयो, प्रहरी निरीक्षक हुनुहुन्थ्यो। नेपाल प्रहरीबाट चाहिँ तपाईँलाई के कस्ता समर्थन, सहयोग, सान्त्वना, मोटिभेसन के के भयो?
अब यस्तो छ, त्यतिखेर चाहिँ त यो त प्रत्येक वर्ष निस्किरहेको घटना हो होइन। जतिखेर 72 साल घटना भयो त्यसको 4-5 महिनापछि पनि यसलाई राजनीतिकरण गर्ने भनेर चाहिँ एउटा बाहिर ऊ भयो, बाहिर हल्ला आयो। त्यतिखेर चाहिँ मलाई लाग्छ गृहमन्त्री चाहिँ हाम्रो विमलेन्द्र निधि को हुनुहुन्थ्यो होइन। त्यो भइसकेपछि अनि त्यतिखेर चाहिँ नेपाल प्रहरीले एउटा स्ट्रङली चाहिँ आफ्नो होइन हाम्रो पक्षमा उभिएको थियो। त्यतिखेर चाहिँ हाम्रो उपेन्द्रकान्त अर्याल आइसा भइसिन्थ्यो। अनि उहाँले चाहिँ म यो विषयमा चाहिँ नेपाल प्रहरीले सपोर्ट गर्दैन अथवा म चाहिँ यसको चाहिँ विरोध गर्छु, किनभने चाहिँ मेरा परिवारका सदस्यहरू चाहिँ गुमेका छन्, उनीहरूका परिवार चाहिँ अहिले सेतो साडीमा चाहिँ घरमा बसिरहेका छन्, भोलि उनीहरूलाई मैले जवाफ दिनुपर्छ, मसँग त्यो जवाफ दिन हुँदैन, त्यसले गर्दाखेरि म चाहिँ यसलाई चाहिँ समर्थन गर्दैन अथवा यो विषयलाई सपोर्ट गर्दैन भनेर चाहिँ उहाँले विज्ञप्ति नै निकाल्नु भएको थियो तत्कालीन अवस्थामा। तर त्यसपछि चाहिँ कसैले पनि यो विषयलाई चाहिँ गम्भीरतापूर्वक लिएर चाहिँ हामीलाई सपोर्ट
ए उपेन्द्रकान्त अर्यालको बेलामा यसलाई सिरियसली लियो, त्यस पश्चात त्यो खालको स्थिति पनि तपाईँले अनुभव गर्नुभएको छैन।
हजुर भएको छैन
अनि शारदाजी, तपाईँलाई अनि यो रिट निवेदन किन दर्ता गर्छौ, जे जे भयो भइहाल्यो भनेर त्यो खालको सल्लाह दिनेहरू चाहिँ आएनन् के लड्नुपर्छ नै भने सबैले?
नै, कोही पनि आउनु भएन। न्यायको लागि लड्नुपर्छ, न्याय लड्नुपर्छ, अदालत जाऊ, हामीले गर्ने सपोर्ट गर्छौँ, अदालत जाऊ भनेर आउनुभयो। फिर्ता गर्नु अथवा नदिनु भनेर कसैले पनि भन्नु भएन।
अहिले भारतीजीले न्याय पाइसकेपछि अदालतको विषयमा तपाईँको एक्सपेक्टेसन के छ?
हजुर होइन, मैले पनि न्याय पाउँछु भन्नेमा त म पूर्ण विश्वास छु होइन। किन भनेपछि के अरे जिल्ला अदालतले पनि मेरै पक्षमा निर्णय गर्यो होइन, अथवा पीडितका पक्षमा गर्यो, र त्यसपछि अनि उच्च अदालत दिपाईले पनि पीडितको पक्षमा गर्यो। हामीले त्यहाँबाट त न्याय पाउँदै आएका हौँ नि त। त्यसपछि जेठ 2 गते चाहिँ सर्वोच्च अदालतमा पनि त्यही जिल्ला अदालत र उच्च अदालतको फैसलालाई नै सदर गरेर चाहिँ हाम्रै पक्षमा निर्णय गरेर चाहिँ हामीलाई त्यतिखेर न्याय दिएकै हो। तर त्यसपछि गणतन्त्र दिवसको दिनमा जुन राज्यले राष्ट्रपतिबाट आममाफी दिएर चाहिँ जुन राज्यले हामीलाई भिक्टिम बनायो होइन, त्यो विषयलाई पनि अझ उच्च हाम्रो सर्वोच्च अदालतले त त्यो विषयलाई पनि कोट गरेर चाहिँ पूर्ण पाठमा जेठ 2 गतेको फैसलाको पूर्ण पाठमा चाहिँ यो गलत भयो भन्ने किसिमले चाहिँ उहाँहरूले गरिदिइसकेको कारणले गर्दाखेरि मलाई न्यायालयप्रति त ठुलो विश्वास छ, भरोसा छ र म अहिलेसम्म टिकेकै पनि त्यही न्यायालयकै भरोसाको विश्वासको साथ हो, नत्र भने मलाई कुनै राजनीतिक दलको पनि सपोर्ट होइन, होइन। आम पब्लिक के अरे अनि हाम्रो चाहिँ कमसेकम कानुनविद सरहरूले र अनि पछि मिडिया हजुरहरू जस्तो मिडियाहरूले नै दिएको साथ सपोर्टले हो म यहाँसम्म पुगेको र अदालतप्रति चाहिँ मेरो एकदमै अझ पनि भरोसा उडेको छैन, मलाई एकदमै भरोसा छ अदालतप्रति चाहिँ।
अब त्रिलोकजी, जस्तो भन्नु न, तपाईँहरूको त अब काम भनेकै बहस गर्ने हो, कानुनी बहस गर्नै पर्छ होइन, तपाईँको ड्युटी नै त्यही हो, कर्तव्य त्यही हो, हामीले न्युज बनाएर जस्तै त हो। यो यस्तो यस्तो खालको इस्युमा बहस गर्न च्यालेन्जेसहरू कतिको छन्?
अहिलेको यो कानुनी प्रक्रिया धेरै गाह्रो छ। कानुनविदहरू जो हामी कानुन व्यवसायहरू छौँ, हामीहरूलाई विभिन्न किसिमका थ्रेटहरू आइराखेका हुन्छन्, प्रत्यक्ष अप्रत्यक्षहरू आइराखेका आउँछ।
वकिललाई पनि थ्रेटन आउँछ र?
र कतिपय वकिल साथीहरू त यो फलाना नेताको मुद्दा छ, यो मेरो नजिक छ भनेर लोभी पापी मन लिएर पनि बसेका छन्, भोलि केही भइहाल्छ कि भन्ने पनि छन्। र अहिलेका यी चर्चित मुद्दाहरू भारतीजीको हकमा पनि धेरै साथीहरूलाई बाधा अवरोध खडा गरिएको थियो। र अहिलेको यो हाम्रो अब जुन अहिले विचाराधीन अवस्था छ, यसको पृष्ठभूमि पनि राजनीतिक आवरण नै हो र राजनीतिक आवरणमा कस्ता व्यक्ति छन् भन्ने कुरा सारा आम पब्लिकले थाहा पाइसकेको अवस्था हो। र एउटा थारू हट थारूहरूको लोक कल्याणकारी राज्य बनाउने र थारूहरूलाई हक हित दिने भनेर उद्देश्य लिएको पार्टीको जुन रेशम चौधरीजी हुनुहुन्छ, उहाँको पृष्ठभूमि, पहिला पृष्ठभूमि, पछिल्लो पृष्ठभूमि र अहिलेको पृष्ठभूमिमा नेपालको तिनटै तहले कसुरदार ठहर गरेर राखिएको अवस्था हो। र उहाँको पछाडि जति पनि आयोगहरू बने ती आयोगहरू आग्रह र पूर्वाग्रहबाट बनिएको हुनाले अहिलेसम्म नेपाली जनताको प्रतिनिधिहरूले बनाएका आयोगहरूलाई नेपाली जनताको अगाडि ल्याउने हिम्मत अहिलेको सरकारले गर्न सकेको छैन। र यी सर्वहाराको सरकारको नाममा आएका यी सर्वहाराहरूले आफ्नो भुँडी र आफ्नो घर परिवार पाल्नका निमित्त यिनीहरूले गणतन्त्रको स्थापना गरेका हुन्। मैले पटक पटक भनेको छु, यिनीहरूले नेपालमा नसकेकै एउटै अदालत मात्रै हो र नेपाली जुन हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता छौँ, यिनीहरूको र हामीहरूको आस्थाको केन्द्र एउटा न्यायको मन्दिर अब अदालत मात्रै हो। र अदालतलाई पनि यिनीहरूले आफ्नो घेराभित्र राजनीतिक आवरणमा राख्नका निमित्त संविधानको जुन यो वकिलहरूबाट न्यायाधीश बनाउने जुन पृष्ठभूमि छ त्यसको सहारामा न्यायपालिकालाई पनि क्याप्चर गर्न सकिन्छ कि भन्ने हिसाबमा जान्छन्। तर ती विद्वान मित्रहरू जो सर्वोच्चमा पुग्छन् तिनीहरूमध्ये एक दुईजना राजनीतिक आवरणमा बाँचिएका हुन्छन्, तर 98% न्यायाधीशहरू चाहिँ वास्तवमै न्यायमूर्तिको रूपमा उभिएका हुन्छन् र तिनीहरूलाई चाहिँ ब्रह्मा विष्णु महेशको रूपमा हामीले पूजा गरिरहेका हुन्छौँ। र मलाई लाग्छ नेपाली जनताहरूमा 98% मुद्दाहरू चाहिँ न्यायिक रूपमा, स्वाभाविक रूपमा, स्वच्छ सफा हृदयबाट न्यायपालिकाले निर्णय गरिराखेको हुन्छ। र कतिपय कुराहरू राजनीतिक आवरणमा भए तापनि त्यो अदालती रूपमा चाहिँ राजनीतिक आवरण हुँदैनन् र कानुनी छिद्र भएको अवस्थामा चाहिँ कहीँ कतै कुनै भनौँ न भ्रष्टाचारी नाममा घुसेका, दलका नाममा घुसेका ती पृष्ठभूमिका व्यक्तिहरूले चाहिँ न्यायाधीशको गरिमालाई घटाउने काम गरेको अवस्थामा न्याय परिषदले कारवाही गरेको अवस्था पनि छ। र अहिलेको क्षेत्र कस्तो छ भने हरेक क्षेत्र मैले अघि भने सेनाभित्र पनि त्यो छ, प्रहरीभित्र पनि छ।
ठिक छ, मैले कतिको च्यालेन्जेस कतिको छ अहिले यस्ता इस्युमा तपाईँलाई गाह्रो साह्रो बहस गर्न, थ्रेटनदेखि सबै
च्यालेन्जेस त भनिराखेको छु नि मैले, च्यालेन्ज आइराखेका हुन्छन्, तर कानुन व्यवसायहरूले तिनीहरूको परवाह गर्दैन, किनभने तपाईँ एउटा सार्वजनिक व्यक्ति भइसकेको हुनाले कानुन व्यवसायले चाहिँ गर्दैन, तर लोभ पाप पलाएको कानुन व्यवसाय हो भने उसले गर्छ नै।
पर्वाह नगरी तपाईँहरू अगाडि बढ्नुहुन्छ। अब जस्तो भनौँ न, अहिले समग्र घटना परिवेश, भारतीजीले पाएको न्याय सबै कुरालाई मध्यनजर गर्दा रेशम चौधरी फेरि जेल चलान हुन्छ नि त, त्यो अवस्था आउन सक्छ? तपाईँ एउटा अधिवक्ता हो।
कानुनी दृष्टिकोणले हेर्दाखेरि विगतमा सम्मानित अदालतले गरेको फैसलालाई हेर्दै जाने हो र इन्डिया, युके, अमेरिका, सिङ्गापुर, बेलायतको कानुनलाई हेर्दै जाने हो भने आम माफी दिँदाखेरि पुर्याउने मापदण्डहरू र नेपालको संविधान र ऐन कानुनले उल्लेख गरेका 10 वटा मुद्दाहरू छन्, जघन्य अपराधमध्येको यो तेस्रो अपराधमा पर्छ र यस्ता व्यक्तिहरूलाई आम माफी दिनु हुँदैन र आम माफीको मकसद भनेको पीडितलाई पनि राहत दिनु हो भन्ने अमेरिकाको मात्रै होइन, भारतमा मात्रै होइन कि नेपालमा पनि त्यो लागू भएको छ। जसरी हिजो अस्ति भारतीजीको मुद्दामा पनि लागू भएको छ, त्यस्तै गरेर रेशम चौधरीको मुद्दामा पनि लागू हुन्छ भन्ने कुरामा हामी पूर्ण विश्वास छौँ, रहेका छौँ।
ए सिधा सिधी हेर्दा रेशम चौधरी सिधै जेल जान्छन्, सिधा सिधी कानुनी दृष्टिकोणबाट हेर्दा त्यो अवस्था छ,
जान्छ, कानुनी दृष्टिकोणमा जान्छन् र यस्ता अपराधी पृष्ठभूमि व्यक्ति भएका मन्त्री हुन् कि प्रधानमन्त्री हुन्, राजा हुन् कि रजौटा हुन्, जोसुकै हो, कानुनको दृष्टिमा क्षम्य हुन सक्दैन।
जोसुकै हुन्। अब भनौँ न अहिले जस्तो शारदा कडायतजीले अब यहीँ हुनुहुन्छ होइन, उहाँले रेशम चौधरीको विरुद्धमा रिट निवेदन दर्ता गर्नुभएको छ। अहिले शारदाजीको पक्षमा र रेशम चौधरीको विपक्षमा बहस गर्ने अधिवक्ताहरूको लिड लयर तपाईँ हुनुहुन्छ। अब 16 गतेको तयारी के छ तपाईँहरूको? कतिजना अधिवक्ताहरू त्यहाँ बहसमा सामेल हुँदै हुनुहुन्छ? वकालतनामा कतिजनामा जाँदैछ? के के गर्दै हुनुहुन्छ? तयारी के छ?
हामी सम्मानित सर्वोच्च अदालतलाई एउटा सोसियल इन्जिनियरको रूपमा, सहयोगीको रूपमा हामी आफ्नो बुद्धि विवेकले भ्याएसम्म सहयोग गर्नका निमित्त हामी 40-50 जना स्वतन्त्र कानुन व्यवसायहरू 40-50 जना बहस गर्छौँ।
ए 50जना अधिवक्ताले त्यो 16 गते बहस गर्छन् शारदाजीको पक्षबाट है, रेशम चौधरीको विरुद्धमा।
हामी शारदाजीको पक्षबाट बहस गर्छौँ। रेशम चौधरीको विरुद्धमा हामी जुन उनले अपराध पृष्ठभूमि लिएर अहिले जसरी चोखिएका छन् त्यो गलत तरिका हो र महामहिम राष्ट्रपतिजीलाई पनि गलत तरिकाबाट आम माफी दिन लगाइयो भनेर हामी त्यो कार्यको विरुद्धमा अदालतमा उभिएका छौँ र त्यहीमा हामी बहस पैरवी गर्छौँ र हामी भइसक्यो, हामी पुरा पूर्ण तयारीका साथ नेसनल इन्टरनेसनल लहरूलाई लिएर हामी सम्मानित सर्वोच्च अदालतलाई सहयोग गर्न तयार भएका छौँ।
त्यो तयारी भइसक्यो तपाईँहरूको? ठिक छ। अब शारदाजी, मैले अलिकता अब न्याय र एउटा हुन्छ क्या पीडित पक्ष भनिन्छ कि, तपाईँले जसरी रिट दिनुभएको छ पीडित पक्ष त तपाईँ नै हो, श्रीमान त तपाईँले गुमाउनु भएको छ।
हजुर,
पीडित पक्ष भन्ने त्यो पीडित भन्ने शब्द आफैमा त्यो पीडादायी छ क्या, त्यसको अर्थ चाहिँ नि जुन बेला तपाईँको जीवन एउटा रफ्तारमा गएको थियो, अलिकति यो व्यक्तिगत प्रश्न पनि हुनसक्छ, जब तपाईँले आफ्नो श्रीमान केशव बोहराजीलाई गुमाउनु भयो नि, त्यसपछि तपाईँको व्यक्तिगत जीवनमा के कस्ता परिवर्तनहरू आए?
धेरै परिवर्तन आयो होइन। किनभने चाहिँ म त्योभन्दा अगाडिसम्म म खासै अब धेरै मिडियातिर होइन, अब अरूतिर केही पनि थाहा थिएन मलाई बाहिरी दुनियाँ। म खालि एउटा सानो जागिर थियो, अफिस आउने जाने, घरमा बच्चा बच्ची थियो, उनीहरूलाई रेखदेख गर्ने, दुईजना छोरा, अनि त्यति रेखदेख गर्ने, म एउटा सामान्य जीवनयापन गरिरहेको थिएँ होइन।
केटाकेटी कतिजना तपाईँ?
जब भाद्र 7 गते चाहिँ त्यो घटना भयो, त्यो भइसकेपछि भनिहालेँ नि, एक त मैले मेरो घरको सदस्य गुमाएँ, मेरो सर्वस्व नै गुमाइहालेँ, जुन मेरो अन्नदाता भनौँ अथवा मेरो सहारा, जुन मेरो सम्पूर्ण सबै कुरा हुनुहुन्थ्यो उहाँ होइन, त्यो गुमाइसकेपछि चाहिँ त्यसपछिका मेरा दिनचर्याहरू एकदमै फरक तरिकाले हिँड्न थालेँ होइन।
कस्तो मतलब कस्तो फरक भनेको के के परिवर्तन भयो?
अब यस्तो घरमा उहाँ हुँदाखेरि जस्तै दुईजना श्रीमान श्रीमती हुँदाखेरिको घरमा हुने जुन व्यवहार थियो अथवा बच्चा बच्चीलाई हुनुपर्ने रेखदेख थियो, त्यो पनि मेरो एक्लै, म एक्लै भइसकेपछि ममै त्यो जिम्मेवारी थपियो होइन। त्यति जिम्मेवारी थपिँदा थपिँदै पनि जुन यो घटनाले जुन सर्वत्र यो त 72 सालदेखि नै भएको आएको हो नि त, भाद्र 7 गते भयो, असोज कार्तिक मङ्सिरदेखि नै अब यो राजनीतिक घटना हो, यसलाई चाहिँ राजनीतिक आवरण दिनुपर्छ भन्ने किसिमले चाहिँ जुन राज्य लाग्यो एकतर्फी रूपले, त्यति भइसकेपछि त म त त्यसपछि त मिडियाको दैलोमा हिँड्न थालेँ, नेताहरूको दैलोमा हिँड्न थालेँ, कानुन व्यवसायीहरूलाई खोज्न थालेँ। गर्दाखेरि त मेरो दिनचर्या नै फरक भयो। जुन एउटा साधारण गृहस्थीमा हिँडिरहेको मान्छेको जीवन चाहिँ अचानक अब म खालि दौडिने मात्र काम, एक किसिमको तहस नहसै बनायो, मेरो तहस नहसै बनायो।
भएको एक किसिमको तहस नहस बनाइदियो तपाईँको जीवनलाई यो घटनाले तहस नहस बनाइदियो।
हजुर,
अनि अब तपाईँको चाहिँ कहिले नेताका ढोका, कहिले अब कानुन व्यवसाय भेट्ने पर्यो, कहिले मिडिया, भनेपछि आफ्नो काम के हो, दुईवटा छोराको लालन पालन कसरी भन्ने भन्दा पनि श्रीमानको हत्या भएको छ, मैले न्याय पाउनुपर्छ भन्ने कुरामा बढी फोकस हुनु,
बढी फोकस। मैले भने जुन मेरो श्रीमानलाई गुमाइसकेपछिको जुन मेरो पीडा हुन्छ नि, म त्यो वर्ष दिनसम्म पनि एउटा ठाउँमा बसेर रोएर चाहिँ त्यो पीडालाई चाहिँ अनुभूति गर्न पाइनँ मैले।
रुन पनि पाउनु।
म बसेर रुन पनि पाइनँ, किनकि म रोएर मात्र मैले न्याय पाउँथिनँ नि त। त्यो भएर म त्यसपछि कुदेको कुदै कुदेको कुदै गर्न थालेँ। मेरो दिनचर्या एकदमै एकदमै परिवर्तन भएर आयो।
जस्तो शारदाजी, अहिले पनि हाम्रो सोसाइटीमा चाहिँ पुरुषले चाहिँ एउटा भनौँ न श्रीमती गुमायो भने या मृत्यु भयो त्यो खालको स्थिति भयो भने पुरुषले चाहिँ, उहाँ पुरुष हुनुहुन्छ म पनि पुरुषै हुँ, त्यो खालको स्थितिमा चाहिँ पुरुषको चाहिँ फटाफट कसरी हुन्छ अर्को श्रीमती विवाह गरिदिने, समाजले पनि सकारात्मक ढङ्गले नै हेर्ने, बिचरा भन्ने, एउटा सिम्पेथी दिने, साथ सपोर्ट गर्ने हुन्छ।
हजुर हजुर,
तर महिलालाई पर्यो भनेदेखि चाहिँ नेक्स्ट म्यारिज गर्यो भने पनि 50 किसिमको औँला उठाउने र एकल महिला भइसकेपछि समाजको हेर्ने दृष्टिकोण पनि अलिक गाह्रो किसिमले हेर्छन् भनेर कतिपय एकल महिलाले त्यो खालको पीडाहरू पनि व्यक्त गरेको हामीले कतिपय अवस्थामा देखिरहेका हुन्छौँ, सुनिरहेका हुन्छौँ। एकल महिलालाई हाम्रो समाजमा बाँच्न कतिको गाह्रो साह्रो सामान्य के महसुस गर्नुभएको छ?
मैले चाहिँ खासै त्यही किसिमको अनुभूति त गरेको छैन होइन। किन भनेपछि अब मेरो आफ्नो भनिहालेँ नि, म त अब त्यो दिनदेखि त कस्तो भयो भने चाहिँ म लाचार कमजोर महिला जस्तो भएर बस्ने पनि पाएन नि त मैले। त्यसपछि त म त दौडधुपमै बढी लागेँ होइन। दौडधुपमा बढी लागिसकेपछि मेरो स्वभावको कारणले गर्दाखेरि र अन्य कारणले गर्दाखेरि मैले त्यो अनुभूति चाहिँ पाइनँ। मैले त्यो मलाई चाहिँ कसैले पनि त्यो किसिमको चाहिँ व्यवहार गर्यो कि भन्ने किसिमको अनुभूति त पाइनँ। तर यदा कदा कहिलेकाहीँ चाहिँ काहीँ जाँदाखेरि मानौँ म साँच्चैकै पीडित भइसकेर म काहीँ गुहार्न जाँदाखेरि अथवा मलाई समस्या पर्यो, हजुरहरूले साथ सहयोग दिनु पर्यो भनेर चाहिँ काहीँ जाँदाखेरि चाहिँ उहाँहरूको दृष्टिकोणमा चाहिँ अलिकता म प्रति हेर्ने दृष्टिकोण हुन्छ नि, यो एकल हो, यसलाई चाहिँ सहारा खोज्न आएकी हो, यसलाई चाहिँ हामीले चाहिँ कुनै प्रकारले युज पनि गर्न सक्छौँ कि भन्ने किसिमको उहाँहरूको दृष्टिकोण हो कि म प्रतिको भन्ने किसिमको जब मैले फिल गर्थेँ नि, त्यसपछि म उहाँहरूको दैलोमा दोबारा जाँदै गइनँ। बरु म न्याय नपाऊँ होइन, बरु म एक्लै लड्छु, तर यस्तो प्रवृत्ति भएका व्यक्तिहरूको चाहिँ दैलोमा जान्न भनेर मैले दोबारा चाहे उहाँहरूसँग जाँदाखेरि अथवा उहाँहरूसँग सहयोग लिँदाखेरि मैले धेरै सपोर्टहरू पाउँथेँ होला, तर पनि म उहाँहरूको दैलोमा मैले दोबारा जानै छोडेँ। त्यस्ता यताकता घटनाहरू त मैले पनि भोगेँ। तर नितान्त रूपले चाहिँ यो एकल महिला हो अथवा चाहिँ यसलाई हेप्नुपर्छ भन्ने किसिमले चाहिँ कसैले गर्नुभएन। मलाई सबैले साथ सपोर्टै गर्नुभयो र मेरो घटना नै त्यस्तै प्रकृतिको थियो। मेरो श्रीमान होइन नेपाल प्रहरीको भएर ड्युटीमा खटेर गुमाइसकेको हुनाले एउटा साहसी पुरुषको श्रीमती होस् त झन् ऊभन्दा साहसी भएर हिँड्नुपर्छ, उसको न्यायको लागि त लड्नुपर्छ भन्ने किसिमले चाहिँ धेरैले चाहिँ पोजिटिभ साथ सहयोग नै गर्नुभयो यदा कदा बाहेक चाहिँ।
म त मिडियामा पनि आइसकेको होला, पहिलो घटना सुन्दाखेरि तपाईँलाई कस्तो लाग्यो? सपना जस्तो लाग्यो होला है त्यस बेला
मैले भनिहालेँ नि, मैले त अब त्यो हो कि होइन, मैले त कतितिर गुहारेँ।
पहिलोपटक सुन्दा?
म यहीँ काठमाडौँ थिएँ त्यतिखेर होइन। बिहान 8 बजे उहाँसँग कुरा भएको थियो मेरो फोनमा। कुरा भइसकेपछि आज यस्तो यस्तो छ, आन्दोलन छ, तर शान्तिपूर्ण आन्दोलन हुन्छ, तिमी नआत्त्यौ, टेन्सन नल्याऊ भनिसकेको थियो। अनि बेलुका चाहिँ हामी धनगढी फर्किन्छौँ होला भनिसकेको थियो। हुन्छ भने त्यसपछि म अफिस आएँ। अफिसमा आएर काम गर्दै जाँदाखेरि मलाई अलिअलि मनमा किन हुन्छ चित्त नबुझे जस्तो आफै हुन्छ नि कहिलेकाहीँ चाहिँ अनि औरा जस्तो अनिजी जस्तो भयो।
औडा औडा छुटे जस्तो।
भइसकेपछि 11 बजे मैले फोन गरेँ, उहाँको फोन उठेन। नउठिसकेपछि ड्युटीमा गइसकेछ, अब सायद अब बिजी भएर हो कि भने। अनि त्यसपछि मैले डिस्टर्ब गरिनँ, फेरि चित्तै बुझेन, फेरि 11:30 बजीतिर फोन गरेँ, सम्पर्क हुन सकेन भन्यो। अब त्यो भिडभाडमा कता गइसकेछ होइन। त्यसपछि त म कन्टिन्यू फोन गर्दै गरेँ गर्दै गरेँ गर्दै गरेँ, कसैले पनि गरेनन् होइन, भन्नाले सम्पर्क हुन सकेन। त्यसपछि मैले आफन्तहरूलाई फोन गरेँ, अर्कोलाई फोन गरेँ, अर्कोलाई फोन, कसैले पनि मलाई रेस्पोन्स गरेनन्। किनभने अब त्यो घटना त्यहाँ लगभग त्यस्तो अवस्थामा पुगिसकेको रहेछ होइन, कसैले पनि गरेनन्। र अनि पछि मैले अनि हाम्रो उसमा इपर्कालाई फोन गरेँ, 197बाट नम्बर मागेर टिकापुर इपर्कामै फोन गरिसकेपछि मैले अनि त्यहाँ यस्तो यसरी चाहिँ यस्तो घटना भइरहेछ अरे अथवा हुल्दङ्गा भइरहेछ अरे, त्यहाँ ड्युटीमा मेरो श्रीमान पनि हुनुहुन्छ, एसएस साहबलाई त मारिसक्यो भन्ने सुने, मेरो श्रीमानको अवस्था के छ भनिदिनु न मलाई, मेरो श्रीमान के छ बोरा हो भने होइन। त्यो भनिसकेपछि उहाँले चाहिँ यहाँ धेरै कुरा नोक्सान भइसकेको छ, धेरै हाताहात भइसकेको छ, फोन राख्नुहोस् भनेर राखिदियो होइन। अनि राखिसकेपछि म त्यसपछि त मैले अब सक्यो मेरो भन्ने भयो। अनि त्यति हुँदै थियो, तैपनि म गुहार्दै थिएँ, ए फोन गरिदेऊ न, मेरो श्रीमानको कन्डिसन के छ ऊ छ, फोन गरिदेऊ न, बुझिदेऊ न भनेर सबैतिर गुहार्दा गुहार्दै त्यसपछि म अफिसमा थिएँ, मलाई घरबाट लिन आउनुभयो, घर जाऊँ, घर जानु पऱ्यो हजुरले भनिसकेपछि त्यसपछि अब मैले सक्यो मेरो सबै कुरा गुमेँ भनेर त्यसपछि मलाई होसै भएन।
अहिले पनि त्यो सम्झिँदाखेरि तपाईँलाई गाह्रो हुने,
यति गाह्रो हुन्छ कुरै छोडिदिनुहुन्छ। त्यो त म सम्झिनँ, मैले भने त्यो घटना म सम्झिनै चाहन्न, तर के गर्नु, एक त त्यो मलाई परेको हुनाले त्यो त म जीवनभरि नै सम्झिन्छु, तर जुन यी क्षणहरू छन् यी क्षणहरूले चाहिँ मलाई पटक पटक चाहिँ त्यो घटना सम्झाउन बाध्य गराइरहेछ।
तर राज्यले सरकारले यो कुरा बुझ्न सकेन।
त्यो बुझ्न सकेन, झन् राज्यले त मलाई झन् पीडित बनायो।
ठिक छ, अब तपाईँलाई के लाग्छ अहिले जस्तो पछिल्लो समयमा चाहिँ जस्तो जो पीडित पक्ष हुन्छ नि उहाँहरूको पनि कन्सर्नमा उहाँहरूको सल्लाह बेगर चाहिँ अब यो खालको कदम चाहिँ नचाल्नु भन्ने सन्देश चाहिँ यही रेगलको घटनामा पनि भयो, अदालतको आदेशले भन्ने कुराहरू आएको छ हो।
यो के छ भने न्यायमूर्तिहरूले जहिले न्याय गर्छन् त्यो बेला स्वविवेक प्रयोग हुन्छ, कानुनभन्दा माथि स्वच्छ र विवेक पनि प्रयोग गरिया हुनाले ब्रह्मा विष्णु महेश भनिया हुन्छ र त्यही भएर त्यस्ता अपराधीहरूलाई चाहिँ अदालतले दण्ड सजाय दिन्छ। र 2046 सालभन्दा अगाडि नेपालमा मृत्युदण्ड पनि थियो।
र हाम्रा केही टाठाबाटा डलरे कर्मचारीहरू र डलरमा बिक्ने नेताहरूले मृत्युदण्डको सजायलाई हटाउने गरी अभिसन्धिलाई अनुमोदन गर्यो। त्यस पश्चात नेपालमा रहेका 600वटा उद्योग कल कारखानाहरू बेचिए र ती बेच्ने नेपालकै कर्मचारी, नेपालकै दाजुभाइ दिदीबहिनीहरू हुन् र तीमध्येका दलाल जुन शोषकहरू थिए ती अहिले विभिन्न नामबाट प्रजातन्त्रलाई भाँडेर त्यो संविधानलाई जलाएर अहिले गणतन्त्र ल्याए। र यो गणतन्त्रमा कसैले मार्क्सवादको नाममा मासु भात खाए, कसैले समाजवादको नाममा समाभात खाए, कसैले लेनिनवादको नाममा लेले देदेवाद बनाए र ती व्यक्तिहरू अहिले सत्ता प्रमुख भएको हुँदा र जसले हिजो 17,000 मान्छे मारेर आए, अरबौँ खरबौँको नेपालको सम्पत्ति हिनामिना गएर तपाईँ हामीलाई लाखौँ रुपियाँको ऋण बोकाएर जुन अहिले सत्तामा बसेका छन्, यिनीहरू रक्त पिपासुको रूपमा आएका हुनाले यस्ता उहाँहरू जस्ता घटना हजारौँ घटे, हजारौँ दिदीबहिनीहरूको सिउँदो पुछियो, हजारौँ दाजुभाइहरूका घरबार भिन भए, सम्पत्ति नोक्सान भयो र ती पीडित भएका, राज्यबाट पीडित भएका या तत्कालीन विद्रोही शक्तिबाट पीडित भएका व्यक्तिहरूलाई कुनै पनि कार्यबाट सम्बोधन गर्न नसकेको सरकारले र मानवताको नाममा, मानव अधिकारको नाममा मानव आहार भएर बसेका अहिले नेपालका मानव अधिकारवादी सङ्घ संस्था जुन डलरमा बिकेका छन् तिनीहरूले कुनै पनि राहतको प्याकेजको सामग्री अहिलेसम्म बनाउन सकेको छैन। स्वयं
उहाँहरूसँग कन्सर्न त गर्नुपर्ने हो नि त।
गरेकै छैन। म भन्दैछु नि, उहाँ मात्रै होइन, 17,000 जुन गरेकै छैन, लेखेकै छैन, गरेकै छैन,
अहिलेसम्म भेटेका रहेनछन्, उहाँ आफै धाउनु भएको रहेछ होइन, उहाँहरूको सहमति बिना होइन, उहाँहरूको पीडा के हो? जस्तो कतिपय देशमा चाहिँ पीडितहरू यसरी आममाफी दिने हो भने पीडितको अनुमति भएन भने आममाफी दिन मिल्दैन क्या।
गरेकै छैन। त्यो गरेको भए त्यो कारागार नियमावली लागू गर्ने, कारागारमा बस्ने जेलर, उपसचिव सहसचिवको हुन्छ, के छ त पीडितको घरमा भनेर गएन, त्यो पनि गएन, त्यहाँ रहेका सिडिओ पनि गएनन्, त्यस पछाडिका गृहमन्त्री पनि गएनन्, मन्त्रीमण्डलका सदस्यहरू पनि गएनन्, स्वयं प्रधानमन्त्री पनि गएनन्। राष्ट्रपति कार्यालयमा 110 जना विज्ञ छन्, राज्यमन्त्री, मन्त्री सरहका र सचिवसँग सरहका सुविधा खाएका विज्ञहरू पनि त्यो पीडितको पक्षमा वकालत गरेनन्। के गरे त? यो मेरो राजनीतिक मान्छे हो, यसलाई मैले जसरी भए पनि छुटाउनु पर्छ, मर्राए मर्ने दो, जर्राए जल्ने दो। अहिले तपाईँले देख्नु भएन, जाजरकोटमा मात्र को घटना हेर्नुहोस् न, गाविस अध्यक्षको सिफारिसमा मात्रै राहत पाउने भन्ने लेखा छ, सुब्बा अधिकृत र उपसचिवले टिप्पणी उठाएपछि राहत दिने भने कहीँ छ? जङ्गबहादुरको जुद्ध शमशेरको पालामा यदि राहत दिएन भने 5 जना मिलाएर अगाडि काटिदिनु भन्ने पनि छ काला बजार।
त्यो छोडिदिनु न, जनार्दन शर्माले जाजरकोट लगेको राहतलाई पश्चिम रुकुम लगे रे भन्ने यहाँ न्युज
यस्तै दिएन। अब देख्नुभयो पूर्वतिर ल। अब तिनीहरू चाहिँ अग्रगामी हुने, जहाँ मान्छे रातोरात मरिरहेछ, खान पाएको छैन, एउटा पत्रकार कि भीम खड्का कि भन्नेको घरमा प्रकृति विकोप भयो, भूकम्प गयो होइन, उहाँ घर जाँदाखेरि उहाँको आमा बाबु छिडीमुनि बसेका छन्, माथि केही छैन, पुरानो कपडा राखेर बसेका छन्, गाविस अध्यक्षको घरमा राहत गएको छ, नेताहरू हेलिकप्टरबाट चढेर गएका छन्, दसौँ लाख रुपियाँ खर्च गरेर राष्ट्रपतिजीको सवारी भयो, त्यो 10 लाख रुपियाँ त्यो गाविसका या त्यो घरका पीडितहरूलाई दिया भए त राहत पाउँथे नि। विदेशीले दिएको डोनर पनि बाँड्न नसक्ने नेपाल सरकार छ। र यो टिकापुरको घटना त समग्र रूपमा भन्ने हो भने जालजेल, षड्यन्त्र र पूर्व तयारी बमोजिम गरिएको योजना हो।
भनेपछि यो
त्यो योजनालाई पार लगाउनका निमित्त अहिलेका नेताहरूको सहयोग भएको हो र त्यही सहयोग भएको हुनाले न्यायपालिकाले गरेको जुन गरिमामय निर्णय छ त्यसलाई एउटा कर्मचारीले, एउटा मन्त्रीले उल्टाइदिएर राष्ट्रवादी जस्तो संस्थालाई अहिले बदनाम गराउन खोजिएको अवस्था हो र त्यसलाई हामी च्यालेन्ज गर्ने सम्मानित अदालत समक्ष उभिएका छौँ।
ठिक छ। अब शारदाजी, तपाईँको आग्रह अहिलेको विशेष गरी अब तपाईँ त एउटा व्यक्ति हुनुभयो, अब यस्ता त कति छन् कति होइन, हामीले अहिले बहस छलफलकै क्रममा पनि आइरहेछन्। अहिलेको सरकार, राष्ट्रपति कार्यालयलाई तपाईँको सुझाव के हुन्छ, के भन्न चाहनुहुन्छ?
अब उहाँहरू त वास्तवमा हाम्रो सुझाव त किन मान्नुहुन्थ्यो होइन, किन भनेपछि जब जेठ 15 गते चाहिँ आम माफी दिइँदैछ रेशम चौधरीलाई भन्ने किसिमको मैले गाईगुई सुनिसकेपछि म त्योभन्दा अघिल्लो दिन राष्ट्रपति कार्यालयमा एउटा अपिल लिएर गएकी थिएँ होइन। त्यो अपिल मैले दर्ता गराएर त्यहाँ भित्रसम्म मैले पुर्याउने व्यवस्था पनि गरिसकेको थिएँ।
त्यति गर्दा किनभने यो मिल्दैन, तपाईँ आममाफी दिँदै हुनुहुन्छ अरे, यो गलत गर्दै हुनुहुन्छ, मेरो होइन कमसेकम पीडितले पनि
भनेको सरकारले तपाईँहरूसँग भेटेर सरसल्लाह गर्ने बोलाउने त टाढाको कुरा भयो।
टाढा कुरा भयो,
तपाईँ आफै अपिल लिएर राष्ट्रपति कार्यालय जाँदा पनि त्यसको कुनै सुनवाई भएन, त्यसलाई कुनै भ्यालु दिएन।
सुन्नै भएन। मैले गृह मन्त्रालयलाई एउटा दिएँ र एउटा चाहिँ राष्ट्रपति कार्यालयलाई दिएँ होइन। अनि राष्ट्रपति कार्यालयलाई अपिल दिइसकेपछि मैले सबै बुँदाहरू टेकेर हुन्छ नि, कानुनी रूपले पनि मिल्दैन, म न्याय पीडितको हकको कारणले पनि मिल्दैन, किनभने पीडितले पनि त न्याय पाउने किसिमको चाहिँ व्यवस्था हुनु पऱ्यो नि त। खालि पीडकले मात्र उन्मुक्ति पाउने भन्दा पनि पीडितले न्याय पाउने किसिमको हुनु पऱ्यो भन्ने किसिमले चाहिँ मैले अपिल लेखेर दिएँ। तर त्यो पत्रलाई चाहिँ गृह मन्त्रालयमा के भनेर पठाइयो अरे भने चाहिँ आवश्यक जाँचबुझ गर्नुहुन भनेर चाहिँ पठाइयो अरे भन्ने पनि बाहिर सुने मैले। भनेपछि म आफै अपिल लिएर जाँदाखेरि पनि मैले न्याय पाइनँ भनेपछि उहाँहरूले मलाई खोजेर के छ कसो छ भनेर आउने त कुरै भएन होइन। त्यस्तो संस्थालाई अथवा त्यस्तो राज्यलाई चाहिँ मैले के अपिल गर्नु अथवा के भन्नु, र हामीले भनेको कुरा त के नै सुन्नुहुन्छ र। तैपनि म पटक पटक के भन्छु भनेपछि तपाईँहरू भनेको निश्चित व्यक्ति, निश्चित समूहको र आफ्ना वरिपरिका राजनीतिक दल र आफ्नो कुर्सी जोगाउनको लागि मात्र राज्य सत्तामा होइन। राज्य सत्तामा गइसकेपछि 3 करोड नेपालीको पनि अभिभावक हो तपाईँहरू होइन। त्यसले गर्दाखेरि 3 करोड नेपालीले नै राहत पाउने किसिमको चाहिँ तपाईँहरूले नीति नियम बनाउनु पर्यो अथवा कार्यान्वयन गर्नु पर्यो। र जुन कुरा चाहिँ तपाईँहरूलाई नियम, आखिर तपाईँहरू पनि त कुनै नीति नियम अनुसारले चल्नु पर्ला नि त होइन। संविधानभन्दा माथि त राष्ट्रपति संस्था पनि होइन, प्रधानमन्त्री पनि होइन। भनिसकेपछि कमसेकम तपाईँहरू त व्यक्तिगत रूपले अथवा तपाईँहरू आफ्नो संस्थाले त कुनै मानवीयता चाहिँ दर्शाउन सक्नुहुन्न, तर पनि कमसेकम नीति मानेर जुन हामीले नीतिले चाहिँ हामी राहत पाउँछौँ है भन्ने किसिमको आश र अपेक्षा गरेका छौँ आम साधारण जनताले, त्यो किसिमको मात्र तपाईँहरूले नियम अवलम्बन गरिदिनु भयो भनेपछि चाहिँ हामीलाई त्यतिमा राहत हुन्छ, त्योभन्दा माथि मात्र नगइदिनुहोस् भन्न चाहन्छु। अरू उहाँहरूसँग चाहिँ व्यक्तिगत रूपले चाहिँ कुनै अपेक्षा पनि छैन, उहाँहरूलाई कुनै अपिल पनि छैन मेरो।
हुन्छ शारदाजी, त्यस्तै गरी त्रिलोक बहादुर चन्दजी, अब हामीले दर्शकको पनि समयलाई ख्याल गरिदिनै पर्यो होइन। कुरा त धेरै लामो हुन्छ, अब यो घटना छन्, प्रतिवेदन छन्, विभिन्न प्रसङ्गहरू यहाँ जान सक्छन् होइन, विभिन्न खालका कुराहरू हुन सक्छन्, तर हामीले समयलाई पनि मध्यनजर गर्नुपर्ने हुन्छ। यहाँहरू दुवैजना स्टुडियोमा आइदिनु भयो र आजको यो रेशम चौधरी विरुद्धको, हुन त विपक्षीमा अब प्रधानमन्त्री कार्यालयदेखि लिएर राष्ट्रपति कार्यालयदेखि लिएर कारागार विभागदेखि लिएर जेलरदेखि लिएर अब विभिन्न विपक्षीहरू छन्, तर विशेष गरेर रेशम चौधरीकै घटना प्रसङ्ग हो। अब यो मुद्दा चाहिँ आज स्थगित भएर आगामी पुस 16 गते सर्यो र समग्र अहिलेको घटना परिवेश, तपाईँ लिड लयर पनि हो, यो विषयमा चाहिँ हाम्रा दर्शकलाई आफ्ना कुराहरू चाहिँ जानकारी गराइदिनु भयो, त्यसको लागि शारदाजी र त्रिलोकजी दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
नमस्कार।
हजुर।